भन्दा अगाडि कसले गर्यो दबाई?
राम राम राम।
त्यहाँ तपाईँ आउनुभन्दा अगाडि कसले गर्यो दबाई?
तिमी घरमा साह्रै हुँदाखेरि मलाई किन कल गरेनौ?
त्यो भन्दा अगाडि कसले गर्यो?
त्यतिखेर होइन हस्पिटल राखेको, त्यतिखेर होइन हस्पिटल राखेको।
त्यो भन्दा अगाडि कसले गर्यो दबाई? यहाँको सुन खोली खोली बाउले दबाई गरेर पठाएको मलाई।
यहाँ सत्य कुरा गरेको नातिनी राख्छु, मेरो छोरो राख्छु।
जे तिम्रो छोरै राख नातिनी राख त, तर तपाईँको छैन के त्यो।
मैले कोसेली पाससँग पठाउँदा तपाईँहरूले कोसेली पास बेगर पठाउनुहुन्छ, त्यो हो त सम्मान?
फेरि तपाईँ पड्किनुहुन्छ, त्यो बस्नुहोस् त तपाईँ एकछिन।
म पनि त सम्झिने होइन तपाईँको। त्यो पनि सुन राखेको मान्छे छ, पैसा तिरेको
एकछिन
यहाँ सुन्नु सम्झिने, सत्यको कुरा गर्नु, सत्यको बाहिर तपाईँले बाहिर बोल्दै हुन्छ नि त्यो भित्र।
बिल छ नि फेरि छ। तपाईँको बुहारीले झुट बोल्नु हुँदैन।
सम्धि सम्धिनाले
मेरो बुहारी गाउँ चार्न गई, कोनि कहाँ गई, के गर्न गई, माग्न मैले पठाएको छैन, कहाँ के गर्न मैले पठाएको छैन भनेको छुइनँ।
यहाँ सुन्नु, यहाँ सुन्नु,
ल है, तपाईँहरू सम्धि सम्धिना हुनुहुन्छ।
हजुर
सम्धि सम्धिना बोल्दाखेरि अलिकति इज्जतलाई ख्याल गरेर मात्रै बोल्न पाउनुहुन्छ ल। तपाईँहरूको हिजो जे भएको थियो, के के भएको थियो, त्यो कुराकानीहरू तपाईँहरूले भएको राम्रो नराम्रो कुराकानीहरू, राम्रो अथवा नराम्रो के के भएको थियो त्यसलाई खासै हामी उयो नगरौँ। वर्षको तपाईँहरूको चाहिँ छोरी ज्वाइँलाई अनि छोरा बुहारीलाई चाहिँ हामीले मिलाउने कोसिस गरौँ। ए आसु।
पानी दिनु, पानी दिनु अरे।
आन्टी दर्शकबिन हामी सँगै रहनुहोला। हामीले चाहिँ झापाको चाहिँ अर्जुनधारा नगरपालिका नम्बर 9 चाहिँ 12 गरेका चाहिँ किरण गोदार थापा छेत्री र उहाँको श्रीमती पेमु तामाङ बिचको चाहिँ यो छलफलको कार्यलाई अगाडि बढाइरहेका छौँ। अहिले हामीसँग चाहिँ किरणको ससुरा, पेमुको बुवा र किरणको आमा, पेमुको सासु आमा हामीसँग मिडियामा आउनुभएको छ। म उहाँहरूको पनि कुरा लिन्छु र उहाँहरूको कुरा लिएपछि उहाँहरूले के के भन्नुहुन्छ उहाँहरूको कुरा पनि हामी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। भर्सक हामीले यो दुईजना छोरी ज्वाइँलाई मिलाउने कोसिस गरौँ र यो दुईजना छोरा बुहारीलाई मिलाउने कोसिस गरौँ। हामी सँगै रहनुहोला। आमा नमस्ते, शुभ नाम?
नमस्ते, मेरो भीमा देवी थापा हो।
किरण गोदार थापा छेत्रीको तपाईँ आमा हुनुहुन्छ, आफ्नै मम्मी हुनुहुन्छ थपक्कै।
हजुर, म मम्मी हो, आफ्नै मम्मी, म मम्मी नै हो।
आसेङ लासो, आसेङको शुभ नाम?
लासो फ्याप्ला। मेरो मन्द बहादुर तामाङ हो,
तपाईँ पेमुको चाहिँ बाबा हुनुहुन्छ।
बाबा हो।
आज हामी तपाईँको छोरा र बुहारीको यो छलफलमा छौँ है।
हजुर,
बुहारीले त म किरणसँग, तपाईँको छोरासँग म जान सक्दिनँ भन्नुभयो।
त्यो उसको विचार हो, जबरजस्ती हामी गर्दैनौँ, भर्सक मिलाउन आएको हो। डिभोर्समा हामी गएको छैनौँ, हामी मान्दैनौँ, हामी डिभोर्स माग्न आएका पनि होइनौँ। उसले दिन्छु भनेको छ, तर त्यो दिन्छु भनेर हुँदैन, भर्सक मिल्न जानुपर्छ। त्यो नानी हेर्नुपर्छ मुख, माइतीले पनि हुँदैन र कसैले पनि हुँदैन। माइतीले हुन्थ्यो भने हामीलाई पनि हुन्थ्यो। यिनको पनि धेरै गल्तीहरू पक्रेको छु मैले, मसँग छ धेरै गल्ती, तर त्यो गल्ती सुन्नु, तर यिनीहरू दुई मिल्छन् भने म यो गल्ती मिडियामा ल्याउन चाहन्न, यति हो मेरो सत्यता।
छोराको पनि गल्ती छ। गल्ती नल्याउँ, गल्ती नल्याउँ, गल्ती जेसुकै गरेस्।
मिल्छन् भने म मिडियामा अगाडि यो गल्ती दोहोऱ्याउँदिनँ म, किनभने भोलि उनीहरूको भविष्य हो मेरोभन्दा।
हो।
भर्सक मिलाउन ल्याएको, उसले पनि बाउमाइतीको कुरा सुन्नुपर्छ र चाहिँदो सुन्नुपर्छ। मेरो पनि छोराले अहिलेसम्म हुन त मैले उचालेको छैन, छोरालाई केही गरेको पनि छुइनँ। म लागि पऱ्यो मेरो छोरा अलिकति बुद्धि छैन भनेर म दुःख गर्न गएँ, बुहारीको नाममा पठाएँ पैसा मैले।
कुन देश जानुभयो आमा?
म ओमन गएको थिएँ,
कति कमाएर कति पठाउनु भयो पेमुको नाममा?
मेरोमा छ, सबै छ, राखेको छ मैले बिल एक एक, तर उसले पनि मलाई हिसाब राखेको देखाएको छैन र मैले पनि खोजेको छुइनँ अहिलेसम्म।
बुहारी भनेर
किन मैले बुहारी हो, मैले छोराले अहिले उसो कमाइ छैन, समय आउँछ ऊ पनि कमाउने। अहिले उहाँहरूले पनि मेरो ज्वाइँ कमाएको छैन भनेर छुटाउन खोज्न पाउनुहुन्न, बुझ्नुभयो। एक दिन दिन आउँछ त्यसको पनि। गएको थियो, मैले दुःख गरेर पठाएको थिएँ, तर छोरीले, मेरो बुहारीले म 25 गते वैशाख बिहे गर्दैछु भनेको भने गरिन्। धेरै कुरा मैले सुनेको छु, त्यसो भन्नु हुँदैन। उहाँ गएको मान्छे कि कमाउन उसले दिनु पर्थ्यो, भोलि उसँग बस्नु छ भने त्यस्तो गरेर उहाँ गएको मान्छेले त्यसो ल्याउनु हुँदैन। म अहिले कतिमा परेको छु, म पैसामा कतिमा डुबेको छु ऋणमा, त्यो कसले बिहोर्छ त्यो लु भन्नुहोस् तपाईँहरूले। हो सुन्नुहोस्, म पैसा उठाउन आएको होइन, चुप लाग्नु नि।
तपाईँ नबोल्नु न, नबोल्नु न, आले आले नबोल्नु न।
मैले गरेको व्यवहार त म बोल्न पाउँछु नि।
पाउनुहुन्छ, पाउनुहुन्छ। के के पठाउनु भयो? पैसा मात्रै कि अरू के के पठाउनु भयो बुहारीको लागि?
मैले यस्तो सुन चाँदी मैले पठाएको थिएन, यी छ नि सुन लगाओस् भने यी छ, बुहारी पनि यहाँ आइज अगाडि, यहाँ मम्मी मलाई यो स्टाइलको लाउनु मन लागेको छ भनी व्यवहार थियो, यो तिर्छु कान्छी त अनि लगाए भने कसम मलाई यतिखेर भएको छ।
पेमु यहाँ हो।
मैले मेरो घरको ड्राइभरलाई पैसा रिटर्न ल्याएर फेरि छोराको नाममा हालेँ। त्यही दिन यी यता आएकी रहेछन्, मलाई थाहा थिएन।
कति हाल्नु भएको थियो तपाईँले?
मैले त्यतिखेर 38-39 हजार थियो।
त्यति चाहिँ बुहारीकै नाममा पठाउनु भयो।
मैले बुहारीलाई सुन लगा, हो हो हो, उहाँबाट ब्याङ्कबाट फेरि रिटर्न गरेर अब बुहारीको नाममा गएपछि त ऊ माइत आएकी छिन् होइन।
ए ए ए अँ
मैले त अब भरे उसले निकाल्नुपर्छ, त्योभन्दा भोलि के होला, छोरालाई फेरि रिटर्न गरेर ल्याएर घरमा पठाएँ।
अँ अँ भनेपछि
सुन लाउँछु भनिन्, भर्खर त पलाइँदैछ, एकैचोटि यत्र गरगहना झुन्ड्याउनु त म पनि सक्दिनँ नि त, देखेर आएकी छिन् होइन।
घर देख्नु भएको छ, घरबार देख्नु भएको छ होइन?
भोको तिर्खो दुःख मैले एक राति केही नराम्रो गरेर मेरो घरमा मेरो फ्यामिलीलाई टर्चर गरेर राखेको रहेछ भने तपाईँहरूलाई अघि फोन गरेर तल बोलाएकै थियो, आउनु भएन, बुझ्नुहुन्थ्यो। हाम्रो एक शब्द बोलेर नहाँस्नु तपाईँ, बुझ्नुभयो? म डाइरेक्ट बोल्छु, मैले गरेको छ, म सङ्घर्ष गर्ने हो। मेरो हस्बेन्ड छैनन् घरमा, म एउटा आइमाईले सङ्घर्ष गरेको, यसले पनि बुझ्नुपर्छ, छोराले पनि बुझ्नुपर्छ, भर्सक मिलेर यिनीहरूले बस्नुपर्छ। तपाईँहरूले पनि बुइनीलाई 2 दिन चेपेर यहाँ नि चेपेर भोलि बुइनीको आँसु देख्नु छ, दोस्रो बिहे गर्दाखेरि के हुन्छ? मेरो छोराले भोलि दोस्रो बुहारी ल्याउँदा के हुन्छ? भर्सक यिनीहरूले मिल्नुपर्छ र मिल्दै मिल्दैनन् भने ओकेमै छु म पनि। म पनि केही छैन, मेरो नाममा छैन, छ जग्गा, तर मेरो नाममा छैन, ससुराको नाममा छ। म केही दिन सक्दिनँ पनि, दिन्न पनि, जस्तो ऊ गरेको त्यस्तै।
तपाईँलाई बुहारीले छोरालाई यसरी चाहिँ घर छोडेर आइराख्दाखेरि
माया हद्दै गर्ने। मेरो बुहारीको बानी एउटा के छ, रिस उठेको हो या खुसाको हो, भित्र जाने राम्रै हुँदैन। मेरो छोराको यो रक्तमै कोपर्ने बानी छ, हो कि होइन? बोल्नु है, हो कि होइन? त्यस्तो बानी छ यिनको। र को पाहुना, को लाज हुने पाहुना, कस्तो पाहुना आउँछ मेरो घरमा आउँछ, मेरो फ्यामिली राम्रो छ, ठुलो छ, आउँछ, त्यसलाई कसरी बोल्ने, कसरी उ गर्ने, के गर्ने त्यो छैन।
पेमो ल्याउन
र पनि मैले यिनलाई मैले सिकाएको छ घरमा, मैले यस्तो है, यस्तो है, यस्तो है भनेर
आमाको छेउमा बस न, यहाँ पछाडि बस, आमाको कुर्सी समातेर बस न, अलिकति घोप्टिएर कुर्सी ल्याउन, टुल ल्याउन।
म बोल्नुपर्छ। यिनीहरू मिल्नु छ भने म हरेक कुरा मिडियामा ल्याउँदिनँ, यति नै हो मेरो कुरा,
यहाँ दुईपट्टि कुरा हुन्छ।
होइन, उनलाई मात्रै राख्ने, बोल्नु परेन, पेमो बोल्नु परेन, बसोस् न।
यति
अलिकति आसेङलाई अगाडि ल्याए है। आसेङ, सबैभन्दा पहिला चाहिँ तपाईँहरूको यो घर परिवारमा सम्धि सम्धिनालाई मैले भेटघाट गराउँछु है।
हजुर,
भेटघाट गर्नुहोस् न, तपाईँहरूको के छ रीतिरिवाज अनुसार?
रीतिरिवाज नै भएको छैन, भएको छैन।
अहिलेसम्म भएको छैन, ओहोरदोहोर भएको छैन,
छैन।
भएको छैन,
चोरको सोर भएको छैन,
ओर्दो त भएको, तर अब यस्तो यताबाट टिका दिएको छैन,
भएको छैन,
बाजे ढोकभेट भएको छैन,
छैन।
ढोकभेट छैन, टिका छैन।
अहिलेसम्म भएन है, ढोकभेट पनि भएन।
भनेको हामीले कतिपल्ट भनेको,
हाम्रो यो तामाङको रीतिथिति अनुसारले चाहिँ हाम्रो यो चारधामहरू भन्छ, त्यो बुझाएको छैन। तर त्यसमा पनि त्यो कुनै त्यस्तो कसुर छैन हामीलाई, ठिकै छ, हामी आउजाउ भइरहेछ। तर हाम्रो ज्वाइँ छोरी पनि राम्रो नै मिलेर गरी खाओस् न भनेर मैले यो बारम्बार भनेको छु होइन, बारम्बार भनेको। तर अलिकति ज्वाइँको चाहिँ अलिकति थोरै के भएर कसो भएर कता कता के के हुन्छ त्यो कुरो मलाई जानिनँ। अलिकति ज्वाइँको अलिकति थोरै भङ्जा, अलिक व्यवहार पनि अलिक भङ्जा खालको जस्तो देखिन्छ।
त्यतिको ज्वाइँ फ्यामिली भेट्नु त भाग्य पाइन्छ सम्धि।
ए ए ए ए ए ए भनेपछि तपाईँको ज्वाइँ चाहिँ अलिक भङ्जा खालको,
होइन, मेरो छोरी मेरो छोरी, तपाईँको छोरी तपाईँको छोरी, उस्तै उस्तै हो, उस्तै उस्तै हो।
उस्तै हो, मैले उस्तै आँखाले हेरेको छु।
म पनि मेरो छोरीलाई माया गर्छु, तपाईँको छोरालाई तपाईँ माया गर्नुहुन्छ,
म छोरालाई भन्दा बढी माया बुहारीलाई गर्छु, त्यस्तो मिल्दैन नि त, त्यस्तो भएर त यस्तो हुन्छ त।
म मेरो छोरीलाई माया गर्छु। त्यसरी हुन्छ कुरा।
म त बुहारीलाई गरेको छु, अहिले पनि मिडियाको अगाडि बोलेको छु, सल्लाह छन्।
मेरो छोरीलाई म माया गर्छु, तिम्रो छोरीले तिम्रो छोरा तिमी माया गर्छौ।
दुईजना तपाईँहरू सम्धि सम्धिनाले
मेरो बुहारी गाउँ चार्न गई, कोनि कहाँ गई, के गर्न गई, माग्न मैले पठाएको छैन, कहाँ के गर्न मैले पठाएको छैन भनेको छुइनँ।
यहाँ सुन्नु, यहाँ सुन्नु सम्झिन्छु एकछिन, यहाँ सुन्नु, आदेशमा नजाउँ है।
हिँड्नुपर्छ, डुल्नुपर्छ, वल्लो घर पल्लो घर हुन्छ।
अब हामी के गर्छौँ भने
मेलमिलाप गराउँदा हुँदैन आसेङ दुईजनालाई?
कस्तो चाहिँ गरेर आउनु पर्ने ज्वाइँले?
यहाँ सुन्नु,
मैले कोसेली पाससँग पठाउँदा तपाईँहरूले कोसेली पास बेगर पठाउनुहुन्छ, त्यो हो त सम्मान?
फेरि तपाईँ पड्किनुहुन्छ, त्यो बस्नुहोस् त तपाईँ एकछिन,
म पनि त सम्झिने होइन
एकछिन, अब सम्धिको पालो, एकछिन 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 एकछिन, आमाको पालो एकछिन,
तपाईँको सम्मान छ? मैले त सम्मानले पठाएको छु।
तपाईँ धेरै नबोल्नुहोस् तपाईँ।
पालो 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 पालो, आसेङको पालो।
हजुर
जस्तो तपाईँको छोरी र ज्वाइँलाई मिलाउँदा हुँदैन?
होइन, यहाँ सुन्नु, सम्झ सम्झिने हाम्रो ढोकभेट भए पनि नभए पनि हाम्रो राम्रै छ। अब छोरी ज्वाइँले पनि राम्रै गरी खाओस् भन्ने मेरो इतिहास छ, किन उनीहरूले गरी खाँदा राम्रो हो नि त, अब
गरी खानुपर्छ
यो दुईटालाई
बाजो जुधो नहोस् भन्ने कुरा।
नि त, गरी खानुपर्छ,
यो दुईटालाई मिलाइदिउँ न, अझै पनि छोरी र ज्वाइँलाई मिलाउ न आसेङ, मिलाउ न है,
मिलाउनु पर्छ, गरी खानुपर्छ। उनीहरूले हात लगाएको कुरा अर्काले जुठो नलगाओस्, मिल्नुपर्छ।
मिलाइदिउँ क्या, यो मिलाइदिउँ आसेङ।
ए भन्दैछु त सम्धिनीज्यू, सम्धिनीज्यू नै भने अब अहिलेसम्म
मिलाउँदा कसो होला?
सम्झिनै हो त नानी 33 हामी को हो त, पराई हो र होइन नि।
एकछिन चुप लाग्नु। अनि यहाँ सुन्नु, अब अलिकति अन्तरपट्टि जाउँ है।
मिलाउँदा हुँदैन आसे? ल ल ल
अब मैले के भने अब मिडियामा आउनुभएको छ होइन, सबै सहकर्मी मित्रहरूलाई मेरो नमस्कार।
लस्सो फ्याफुल्ला आसेङ।
अनि म भन्न चाहन्छु, मैले ज्वाइँ छोरी गरी खाओस्, राम्रै गरी खाओस् भन्ने मेरो सोचाइ हो। तर भित्री उनीहरूको के भयो त्यो मलाई थाहा छैन, त्यो कुरा आन्तरिक कुरा मलाई थाहा भएन।
आसेङ जे होस् हामीले उनीहरू झगडा गर्यो बाज्यो त्यो हामी कुरा ननिकालौँ होइन। उनीहरूमा मनमुटाव भयो, तपाईँको ज्वाइँले पनि बुद्धि बिगाऱ्यो होला, छोरीले पनि बिगाऱ्यो होला र त यस्तो झगडा यहाँसम्म मिडिया ल्याउनु पर्यो होइन।
झगडा भयो त।
दुईजनाकै गल्ती भएर त तपाईँहरू यहाँ मिडियामा आउनुभयो।
अनि यहाँ सुन्नु एकछिन सम्झिनीज्यूलाई म सोध्छु,
अब यो दुईटालाई हामी मिलाउँ। ए सोध्नु त ल,
तपाईँले मेरो छोरी बुहारी बनाउनु लानुभयो नि,
यता यो यसो यता देखाउनु न।
बुहारी त बनाएको होइन, भइसकेकी छ, नातिनी त छ हाम्रो, त्यत्रो
हो त्यसरी अलि मजाले
अनि तपाईँको लागि लगेको कि छोराले बुहारी कसको लागि ल?
प्रमाण। त्यो त एउटा छोरो छ नि, सासू ससुरा आफ्नो फ्यामिली हेर्नुपर्छ।
यता बोल्दा यता ल्याउनु न, माइक यता ल्याउनु न बोल्दाखेरि।
किन सासू ससुरा हेर्नु हुँदैन,
माइक त यता देखाउनु पऱ्यो नि।
तपाईँ विदेश जानुभएको थियो होइन, अनि हाम्रो छोरी चाहिँ साह्रो साह्रो बिरामी हुँदाखेरि पटक पटक गएर मैले हेर्नुपर्ने।
पाल्नु पर्दैन?
अनि यहाँ सुन्नु, फेरि यहाँ फेरि तपाईँ बढी बोल्दै हुन्छ है।
यहाँबाट बिमारी भएर बेकार झार्दा कसले गर्यो लु भन्नु त, अन्त बोल्नु त
अनि तपाईँको ससुरा सोध्नु, म पटक पटक पुगेको, बिरामी हुँदा गएर औषधि गर्नु भने मैले
कति खर्चले गर्नुभयो त तपाईँले भोलि बोल्न सक्नुहुन्छ त?
किन सक्दिनँ, म गर्छु नि।
मैले गरेको गरिनँ, यहाँबाट बिमारी झोलुङ्गा बोकेर लाँदा त्यो कुरा बोल्नु त।
उहाँ बोल्दा यता माइक आसेङ यता यता माइक यता ढल्काउनु न।
झोलामा बोक्ने के हो? मैले पैसा तिरिनँ, मैले पैसा
तल बेताटमा
हो तपाईँ बोल्दा
तिरिनँ,
बुहारी यहाँ छन्, ऐ यहाँ आऊ कान्छी, तिमी अगाडि
यता
मैले पैसा तिरिनँ।
यहाँ आइहाल है, छिटो यहाँ आऊ।
कति तिर्नु भयो आसेङ पैसा?
पैसा मैले ऊ छोरीकै एउटा जुली थियो, त्यो लगेर मैले डक्टरकोमा देखाएर पर्तिर लगेर धितो राखेर मैले पैसा तिरेको।
भनेपछि पेमु बिरामी थियो त्यति बेला?
मान्छे छन् नि,
बिरामी थियो।
ए अनि छोरीकै
मान्छे छ, मान्छे मैले पनि सुन राखेको मान्छे छ, पैसा तिरेको बिल छ नि फेरि छ।
यहाँ सुन्नु सम्झिने, सत्यको कुरा गर्नु, सत्यको।
तपाईँको बुहारीले झुट बोल्नु हुँदैन
बाहिर तपाईँले बाहिर बोल्दै हुन्छ नि, त्यो भित्र छैन तपाईँको, बुझ्नुभयो तपाईँले?
र तपाईँको राम्रो रहेछ सम्धि साहेब, तपाईँको
तपाईँ जति बाहिर बोल्दै हुन्छ त्यो भित्री तपाईँको छैन।
तिमी बिमारी भएर बिता सिटी लाँदाखेरि मैले दाले दिदीको सुन राखेर तिमीलाई उकासेको हो कि होइन?
अनि मैले जुली बेचेर मैले दबाई गरेको होइन, झोलामा बोकेर लाने।
जुली थियो त पछि तिमीसँग बुवाले लगेको छ माइत भनेको हो कि होइन भन्न त?
कसको सुन राख्नु पनि?
हजुर,
सुन चाहिँ कसको राख्नु भयो आमाले?
सत्य बोल नि, कसले?
मेरो सुन राखेको बाउले राखेको, खुद त्यति बेला राखेको।
मैले
हेर त,
एम्बुलेन्सको भाडा नतिरेर एम्बुलेन्सको ड्राइभरले बाउसँग न्यु खोजेर
खोलेर त्यहाँबाट नि
हेर त, ए अन्जु हो,
बाउलाई कुट्ला कुट्ला गरेको।
गफ गर्छ बिचमा।
बोल त।
सत्यको कुरा गर्नु तपाईँ सत्यको कुरा
दाले मान्छे छन्
त्यस पछाडि
गर्नु, खालि
सम्झी दिने छन्।
बनाइदिएको
बाहिर कुरा नगर्नुहोस्, तपाईँ बाहिर कुरा नगर्नु, खालि बाहिरको जिउँदैछ, जिउँदै जिउँदै
राम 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 राम, ठिक छ। मान्छे मरेका छैनन्, जिउँदैछन्। बिल खोज्छु म, बिल भेट्यो भने तपाईँको अगाडि पछारिदिन्छु नि, भोलि कुन मुखले बोल्नुहुन्छ?
ल पेमु जाऊ त,
बिल छ,
खालि त्यो
नानी हेर तिमी, नानी हेर भित्रको
मान्छे सबुत दुई चारजना जाने पनि छन् त, यो पर्छ भनेर मैले ल्याइनँ। अहिले सत्य कुरा गरेको, नातिनी राख्छु, मेरो छोरो राख्छु
तपाईँ सत्य कुरा गर्नु। जे तिम्रो छोरै राख नातिनी राख त, तर तपाईँको छैन के त्यो, खालि त्यो बाहिर कुरा, भित्री कुरा
म। कस्तो झुट बोल्नुहुन्छ? ल ल, तपाईँले गर्नुभएको रहेछ खर्च, तपाईँले गर्नुभएको
यता देखाउनु न माइक,
मैले गरेको छुइनँ,
रहेछ, तपाईँले गर्नुभएको रहेछ। ए बाबाले गरेको थियो, दाले दिदीको मर्मरी राखेर कसले उकासो दबाई गरेको लु भन्नु त?
गरेको हो त।
त्योभन्दा अगाडि कसले गर्यो?
त्यतिखेर होइन हस्पिटल राखेको, त्यतिखेर होइन हस्पिटल
त्योभन्दा अगाडि कसले गर्यो दबाई?
गफ गर्छ।
राखेको।
यहाँको सुन खोली खोली बाउले दबाई गरेर पठाएको मलाई।
यहाँ म विदेशमा हुँदा हो भने म जान्दिनँ, मलाई भन्यौ कतिखेरको बिमारी? म विदेशमा हुँदा मलाई भन्यौ त? सिरियस हुँदा मैले गरेको हो किन झोलुङ्गा बोकेर लाँदा? दाले दिदी मरेको छैनन् नि, फोन लगाउँछु म सपनालाई,
तपाईँ आउनुभन्दा अगाडि कसले गर्यो दबाई?
मैले तिरेको। राम राम राम, तिमी घरमा साह्रै हुँदाखेरि मलाई किन कल गरेनौ?
त्यहाँ तपाईँ आउनुभन्दा अगाडि कसले गर्यो दबाई?
यता देखाउनु न आसेङ, बोलेको आवाज उहाँ
मलाई किन कल गरेनौ?
किन सुनाउनु?
जान्छ क्या,
मेरो बाउले गरिदिइसक्यो, तपाईँलाई किन सुनाउनु?
ए त्यसो भइगयो त, हेर्नु त, बुझ्नुभयो त, मैले गर्नुपर्ने रहेछ, कसले गर्नुपर्ने रहेछ त, कसलाई भन्नुपर्ने थियो?
मेरो बाउले गरिदिएको, बाउले गर्यो भने मैले
अबदेखि बिमारी हुँदा बाउलाई लाउने।
अलि यता ढल्काउनु न।
बाउले नै लाउँछु। कतिचोटि बाउले नै गरेको हो मलाई।
ल लु भइगयो, यो राखेको कुरो छ, सक्यो।
ल ठिक छ, thank you. जाऊ जाऊ पेमु जाऊ त भयो है।
यस्तै हो भने म फेरि अहिले के निकाल्नु?
ल अब लगभग हामी कार्यक्रमको अन्तिममा छौँ है।
ए बाउले गरेको
आसेङको यति राखौँ ल। आसेङ आमाको, आमा आउनु, आनी आउनु, आनी आउनु,
हुन्छ हजुर, यहाँ।
आनी आउनु। त्यो रोक न, कति मिनट भयो, रोक न, अर्को अर्को।
पाप लाग्छ यसलाई, मैले सुख दिएको, मलाई रुवाएको, यसलाई पाप लाग्छ।